म सपना चौधरी। आजको यो भिडियो हैन पत्रकार रबि लामिछाने लाई बिरोध गर्ने विरोधीहरूको लागि छ। जति पनि काम हैन हाम्रो नेपाल सरकारले गर्न सकेको छैन नि, त्यो काम रबि लामिछानेको प्रोग्राम सिधा कुराको जनतासँगले गरेको छ। एउटा हैन पत्रकार रबि लामिछानेलाई बदनाम गर्न खोज्ने प्रेस काउन्सिलरले हैन रबि लामिछानेजीको चरित्र हत्या गर्ने जस्तो काम गरेको छ। नेतादेखि हैन दलाल फटा घुसखोरीहरूले को हैन को लागि काम गर्ने, दलालहरूको लागि काम गर्ने हैन जति पनि यो छ नि चम्चाहरू पैसाको आडमा हैन रबि लामिछानेलाई बदनाम गर्न खोजेको तिनीहरूले चाहिँ मेरो कुरा हैन ध्यान दिएर जति पनि छ नि नेपाल सरकारले गर्नुपर्ने कामहरू रबि लामिछानेको प्रोग्रामले गरिदिएको छ। अष्टमी गुरुङको केस मात्रै होइन, नेपालमा हैन गाउँदेखि सहरसम्म हैन जति पनि घोटाला भएको छ त्यो कामहरू छ नि अहिले रबि लामिछानेको प्रोग्राम र रबि लामिछानेको प्रोग्राम र रबि लामिछानेको नाम सुन्ने बित्तिकै हेर्नु शान्तिना कुराहरू त त्यसै नै सल्भ भएर जान्छ। जुन हाम्रो नेपाल सरकारले हैन विदेशमा गएर अप्ठ्यारोमा परेका दिदीबहिनी दाजुभाइहरूलाई छ नि नेपाल सरकारले उद्धार गर्नुपर्ने हो, त्यो सिधा कुरा जनतासँगको प्रोग्रामले गरिदिएको, जो कि त्यो नेपाल सरकारको काम हो, त्यो सिधा कुरा जनतासँग एउटा सामान्य एउटा हैन एउटा मिडियाले गरिरहेको छ। यस्तो अवस्थामा पनि रबि लामिछानेको हैन विरोध गर्ने तिमीहरू जति पनि रबि लामिछानेको विरोध गर्नेहरू विरोधीहरू छ नि, म जस्तो सपोर्टरहरू छ नि, अबदेखि आइन्दा उपरान्त रबि लामिछानेको जतिले पनि हैन विरोध गर्दै हिँड्छ नि, जसले रबि लामिछाने नराम्रो भन्छ नि त्यसलाई हैन काट्दैछ नि, अब बाटो बाटोमा तिमीहरूको लास भेट्नेवाला छ। तिमीहरूले अबदेखि हैन जति पनि बोल्नुभन्दा अगाडि हैन हजार पटक सुन्ने गर, हजार पटक सोच्ने गर। किनभने छ नि रबि लामिछानेको सपोर्टमा छ नि अहिले करोडौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू छ, उसलाई सपोर्ट नगर्ने मान्छेहरू भनेको सायद हैन कमै मात्रै होला के। त्यो कम भनेको को थाहा छ? त्यो दलाल फटा घुसखोरीकाहरू चम्चाहरू। किनभने थाहा छ त्यो घुस खान नपाएर रबि लामिछानेले गर्दा छ नि तिनीहरूको कामहरू बन्द भएको छ नि त, त्यही भएर रबि लामिछानेलाई सपोर्ट नगरेको। हामी जस्तो दुखी हैन अन्यायमा परेका दाजुभाइ दिदीबहिनीहरू त रबि लामिछानेलाई 100% सपोर्ट गर्छ, 100%। हामी आफ्नो ज्यान दिन पछि पर्दैनौँ भने छ नि उसको अरूको ज्यान दिन पनि पछि पर्दैनौँ। यस्ता हुतियारहरू छ नि आइन्दा फेरि पनि हैन रबि लामिछानेलाई यस्तो गर्यो भने छ नि साला तिनीहरूलाई छ नि गधाहरूलाई बाटो बाटोमा लास बिछ्याउन नपर्यो, तिनीहरूलाई त गाड्न पनि आवश्यक छैन, गल्ली गल्लीमा तिनीहरूको लास भेटेला नि। फेरि रबि लामिछानेलाई बदनाम गर्ने काम नगर। हामीहरूलाई साइबर क्राइम भनेको के हो हामीलाई राम्रोसँग थाहा छ। त्यो 2-4 दिनको जेलको त के, हामी आजीवन जेल पनि बस्न तयार छौँ, त्यो पनि रबि लामिछानेको लागि। रबि लामिछानेले जस्तो हैन सच्चा देशभक्तलाई प्रेस काउन्सिलले हैन विज्ञप्ति जारी गरेर 3 वर्ष कैदलाई 30,000 जरिमाना भनेर जुन यति ठुल्ठुलो पोस्टर निकालेर हैन यत्रो बदनाम गरेको थियो नि सालेहरू, तिमीहरूले चाहिँ आफूले ध्यान दिएर त्यो न्युज निकाल्नुभन्दा अगाडि तिमीहरूले हजार पटक सोच्नु पर्थ्यो। अब तिमीहरूले माफी माग्न पनि लायक छैनौ। नेपाल सरकार जस्तो गद्दार र हैन हुतियारा त साला कोही पनि छैन होला। कमिनाहरू यति राम्रो काम गर्दा गर्दै पनि त्यस्तो राम्रो मान्छेलाई त्यत्रो बदनाम गर्ने सालेहरू, तिमीहरूले घुस खान नपाएर 2-4 हजारको लागि त्यति एउटा समान मान्छेलाई तिमीहरूलाई बदनाम गर्ने, यति तिमीहरूलाई के चाहिँ मन परेन? नेपाल सरकारका हैन घुसिया र भ्रष्टाचारहरूले त्यत्रो घुस घिच्दै हैन नेपाल खोक्रो पार्दै गर्दा रबि लामिछानेको प्रोग्रामले रबि लामिछानेले तिनीहरूको पर्दाफास गरेको मन परेन। मासालेहरू तिमीहरूलाई हैन यत्रो दिदीबहिनीहरू दाजुभाइहरू विदेशमा फसेका हुन्छन्, यत्रो मेन पावरले पैसा खान्छ, हामीले यत्रो पैसा तिरेर हैन विदेशमा आउँदाखेरि तिमीहरूले कतै हेर्छौ कतै हेर्छौ, साला पैसा लिन जानेका छौ। अप्ठ्यारोमा पर्यो भने एउटा त के एक रत्ती तिमीलाई फोन गर्दा एमबिसीले फोन उठाउने, तर नेपाल सरकारले पनि त के हेर्छ र सालेहरूले। तर हामीले सिधा कुराको प्रोग्राममा हैन फोन गर्यो भने 2 दिनमा उद्धार हुन्छ। रबि लामिछानेको एक कुराले हैन कति दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गरेर नेपाल पुऱ्याएको छ। तिमीहरूले आइन्दा हैन रबि लामिछानेको जसले बदनाम गर्दै हिँडेर उसको हैन चरित्र हत्या गर्ने काम गर्यो भने छ नि तिनीहरूको सिधै तिनीहरू झाडीमा जानेवाला छन्, मार्दै हिँड्न नपरोस्। सबले अब हैन रबि लामिछानेको सपोर्टरहरू एकजुट भइसकेका छन्। तिमीहरूले यो एउटा हैन यो प्रेस काउन्सिलले यो विज्ञप्ति निकालेर त धेरै राम्रो गरेको। अहिले रबि लामिछानेको सपोर्टरहरू कति छन् भन्ने कुरा पुरा तथ्याङ्क नै बनिसक्यो। करोडौँ हामी म जस्तो नेपालीहरू छौँ हैन, आइन्दा यस्तो रबि लामिछानेको विरोध जसले गर्यो त्यसको नराम्रो काम गर्यो भने छ नि साले तिमीहरूको फेरि खाटोमा गाड्नु नपरोस्। बाटो बाटोमा मैले भनिदिइसकेँ हैन, त्यो मुकुन्डे छ नि त्यसलाई त मैले भेटाएँ भने दौडाइ दौडाइ काठमाडौँको गल्ली गल्लीमा दौडाएन छु भने त के। जति पनि हैन रबि लामिछानेले बिरोध गर्नेहरू अब चाहिँ ध्यान दिएर मात्र बोल्ने गर। हजार।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.